ल, हामी रिभिजन क्लासमा छौँ। रिभिजन क्लासको अब दोस्रो च्याप्टर सुरुवात गर्दैछु। दोस्रो च्याप्टरमा के छ हाम्रो? सूचना तथा सञ्चार प्रविधि। सूचना तथा सञ्चार प्रविधि, जसलाई इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भनिन्छ, त्यसको बारेमा हामी अभ्यासहरू रिभिजन गर्छौँ। हामीले पहिला जति पनि पढेको छ त्यो पढेको कुराहरूलाई रिभिजन गराउने हो। अनि एक्जाम पनि अब हाम्रो नजिक नजिक आइसकेको छ है। अनि ध्यान दिएर सुन्ने। अब बुक छ भने, अहिले बुक ल्याएको छ भने बुक हेर्दा पनि हुन्छ। क्वेसनहरू त्यही अभ्यासकै क्वेसनहरू छलफल गर्छौँ आज हामी है। ल, सूचना तथा सञ्चार प्रविधि युनिट 2बाट हाम्रो जति पनि एक्सर्साइजहरू छ, अभ्यासहरू छ, आज हामी छलफल गर्नेछौँ। नम्बर 1मा रहेको छ हाम्रो तलका प्रश्नका सही विकल्प छनौट गर्नुहोस्। सही विकल्प छनौट गर्नुहोस् भनेको छ हामीलाई। सरसर्ती हामी एकदम फास्टै जान्छौँ। यो रिभिजन भएको कारणले गर्दा, हामीले अब एक्जाम नजिक नजिक आएको कारणले गर्दा हामीले प्रत्येक युनिट चाहिँ एक दिनमा रिभिजन गर्छौँ भनेर सोचले अगाडि बढिरहेको छु। कमा के भनेको छ प्रश्न भन्दाखेरि सेटअप बक्सको मुख्य काम कुन हो भनेको छ है। हाम्रो क्वेसन एकचोटि म रिपिट गराउँछु। सेटअप बक्सको मुख्य काम कुन हो भनेको छ। अप्सन डिजिटल सिग्नल प्राप्त गर्ने, त्यसपछि डिकोड गर्ने, टेलिभिजन च्यानललाई डिस्प्ले गर्ने, लास्ट अप्सन माथिको सबै। कुन होला? माथिको सबै एन्सर हुन्छ, किनभने सेटअप बक्सले चाहिँ डिजिटल सिग्नललाई प्राप्त गर्ने, डिकोड गर्ने, टेलिभिजन च्यानललाई डिस्प्ले गर्ने काम पनि गर्छ। त्यही भएर हामीले यसको एन्सर चाहिँ के हुन्छ त? माथिको सबै हुन्छ है। अब दोस्रोमा जाउँ, खमा जाउँ। खको क्वेसन, वेबसाइटको निश्चित ठेगानालाई के भनिन्छ? युआरएल हो। वेबसाइटको निश्चित ठेगानालाई के भनिन्छ? युआरएल। WWW पनि छ अप्सन, युआरएल पनि छ अप्सन, अनि त्यसपछि वेब पेज पनि छ, वेब ब्राउजर पनि छ। यो चारवटा मध्ये हाम्रो राइट एन्सर कुन हो त? युआरएल। ल, त्यस्तै गरी हामी अगाडि बढ्छौँ। गमा सामाजिक सञ्जाल जस्ता इलेक्ट्रोनिक माध्यम वा मोड प्रयोग गरेर, कोड प्रयोग गरेर डराउने हैन, मानहानि गर्ने र अन्य प्रकारको मानसिक पतन गर्ने कार्य कुन प्रकारको साइबर अपराध हो? कुन हुन्छ? अप्सनहरू हाम्रो पहिचान चोरी पनि छ, साइबर बुलिङ पनि छ, ह्याकिङ पनि छ, व्यापार गोप्य पनि छ। नबोल्ने नबोल्ने। यसको राइट एन्सर के हुन्छ त? Cyber bullying. यसको पहिचान चोरी भने चाहिँ के हो भने त्यो आफ्नो भनौँ न अरूको सिग्नेचर चाहिँ चोर्ने के हैन, चोरेर अथवा कुनै नक्कल गरेर चाहिँ डुप्लिकेसन गरेर चाहिँ अरूको फाइलहरू यताउति गर्ने हो कि। ल, अब यसको भयो भने हामी नेक्स्ट अप्सनमा, नेक्स्ट क्वेसनमा जान्छौँ। घमा बुद्धिमत्ता र मानवीय क्षमतालाई मिसिनको प्रयोगबाट सक्ने नवीनतम प्रविधि कुन हो? आर्टिफिसियल इन्टेलिजेन्स, जसलाई सर्टकटमा एआई भनिन्छ हैन। अप्सनहरू के के थियो त? Robotics, artificial intelligence, all reality, Google plus छ भने यी मध्ये हाम्रो राइट एन्सर कुन हुन्छ? Artificial intelligence. ल, त्यस्तै गरी अब हामी नेक्स्टमा जान्छौँ। ङमा।
डिजिटल हस्ताक्षर र फिङ्गर प्रिन्ट है, डिजिटल हस्ताक्षर र फिङ्गर प्रिन्ट इन्टरनेट सुरक्षाको कुन उपाय अन्तर्गत पर्छ? प्रमाणीकरण है। ल, यादै छ, पहिलाकै कुरा हो, दोहोऱ्याए चाहिँ हामी छलफल गर्दैछौँ। प्रमाणीकरण, ब्राउजर चयन, इमेल सुरक्षा, एन्टिभाइरस सफ्टवेयर, यीमध्ये हाम्रो राइट एन्सर के छ? प्रमाणीकरण, प्रमाणीकरण है। ल, त्यस्तै गरी नेक्स्ट क्वेसन, क्लाउड कम्प्युटिङको फाइदा तलका मध्ये कुन हो भनेको छ। यसमा क्लाउड च नम्बरको क्वेसनमा क्लाउड कम्प्युटिङको फाइदा तलका मध्ये कुन हो भनेको छ भने यसमा अप्सनहरू क्लाउड माइग्रेसन, आइडी सुशासन, ग्लोबल स्केल, अप्रत्याशित लागत। अनि कुन एन्सर हुन्छ यसको? Global scale. यसको राइट एन्सर ग्लोबल स्केल हुन्छ है त। अनि त्यस्तै गरी अब यो एमसिक्यू क्वेसन हामीले सकायौँ। एमसिक्यू क्वेसन हामीले सकायौँ भने अब हामी यिनीहरूको के छ त फरक होइन, दोस्रोमा हाम्रो के छ? फरक छुट्याउनुहोस्। फरक छुट्याउनेमा सरस्वती हामी एकदम स्पिडमा जान्छौँ है, स्पिडमा जान्छौँ। फरक छुट्याउनुहोस् भनेको छ। क नम्बरमा के छ? प्रिन्टर र स्क्यानर। के होला त प्रिन्टर भने के होला थाहा छ?
उपकरण भण्डारण गरेको इलेक्ट्रोनिक डाटा लिन्छ र हार्ड कपी उत्पादन गर्ने प्रक्रियालाई
प्रिन्टर भनिन्छ। अनि स्क्यानर भने के होला त?
पाठ्य सामग्रीलाई डिजिटाइज गरी कम्प्युटरमा भण्डारण गर्न प्रयोग गरिने इनपुट डिभाइसलाई स्क्यानर भनिन्छ।
हो, स्क्यानर हामीले पहिला नोट गराइसकेका छ। यसमा मैले अहिले छलफल गराइरहँदाखेरि अलिकति छोटो पनि हुनसक्छ होइन, आफूले जुन याद गरेको छ त्यही सम्झिने, अझ त्योभन्दा फरक ढाँचाको आयो भने मात्रै तिमीहरूले नोट गर्न सकिन्छ है त। ल, प्रिन्टरको कुरा गरौँ हामी। प्रिन्टर कम्प्युटर वा अन्यत्रमा डिजिटल रूपमा भण्डारण गरिएको डकुमेन्टलाई डिजिटल रूपमा सम्झिने है, डिजिटल रूपमा भण्डारण गरिएका डकुमेन्टलाई कागजमा छाप्न प्रयोग गरिन्छ। केले? प्रिन्टरले। प्रिन्टरले के काम गर्छ?
कागजमा छाप्ने।
कागजमा छाप्ने काम गर्छ।
काम गर्छ।
डिजिटल रूपमा भण्डारण गरियो हामीले जस्तो अब बनाएको हुन्छ, डकुमेन्टहरू बनाएको हुन्छ नि, टाइपिङ गरेर कम्प्युटरमा टाइपिङ गरेर चाहिँ बनाएको डकुमेन्टहरू त्यहाँ फाइलहरू बनाएर राखेकोहरू आफूलाई जतिखेर आवश्यक पर्छ त्यतिखेर चाहिँ हामीले प्रिन्ट गरेर लिन सकिन्छ होइन। जस्तै हामीले अब हाम्रो साइन्सकै कुरा गर्दाखेरि साइन्सको नोटहरू बनायो भने त्यहाँ अब सबैलाई त्यो चाहिँ हामी नोट पढ्नलाई दिने बेलामा पनि हामीले त्यो प्रिन्ट गरेर दिन्छौँ नि त। हो, त्यस्तै हो, त्यो छाप्ने काम गर्छ। कागजमा के गर्ने काम गर्छ?
छाप्ने काम।
छाप्ने काम गर्छ। त्यति कुरा याद गर्नु पर्यो। प्रिन्टर एउटा आउटपुट डिभाइस हो। प्रिन्टर के हो त?
आउटपुट
आउटपुट डिभाइस हो है, ध्यान दिने है। आउटपुट डिभाइस सम्झिनुपर्छ। यो एमसिक्यू क्वेसनमा पनि सोध्न सकिन्छ तिमीहरूलाई। भनेपछि प्रिन्टरको कुरा गर्दाखेरि प्रिन्टरले कागजमा छाप्ने काम गर्छ। अनि प्रिन्टर के हो त? आउटपुट डिभाइस हो। त्यति सम्झिने है, ध्यान दिने, त्यति सम्झिने। एक्जाममा सोध्न सकिन्छ 2 मार्क्समा। प्रिन्टरले के काम गर्छ? कागजलाई होइन नि, कागजमा छाप्न सकिन्छ होइन।
भण्डारण गरिएका
डिजिटल रूपमा भण्डारण गरिएको डकुमेन्टलाई चाहिँ कागजमा छाप्न सकिन्छ, छाप्न प्रयोग गरिन्छ भने प्रिन्टर के हो त?
कागजमा छाप्न प्रयोग गरिन्छ।
आउटपुट डिभाइस हो भनेर सम्झिनु पर्यो। अब त्यस्तै गरी हामी स्क्यानरको बारेमा पनि त्यस्तै गरी याद गर्छौँ। स्क्यानर के होला?
पाठ्य सामग्रीलाई डिजिटाइज गरी कम्प्युटरमा भण्डारण गर्न प्रयोग गरिने इनपुट डिभाइसलाई स्क्यानर भनिन्छ।
हो, इनपुट डिभाइस हो यो है, इनपुट डिभाइस हो स्क्यानर। अविरलले ध्यान दिइरहेको छ नि होइन, एकहोरो टोलाएर बसेको छ त, कसको यादमा हो है?
स्क्यानर इनपुट डिभाइस हो।
हेरेर बस्यो, ध्यान दिएर सुन्नु पनि पर्छ है। अनि यो त अब लास्ट हो नि, अब त एक्जाम त आइसक्यो त नजिक नजिक। ल ध्यान दिने, एकदम कन्सन्ट्रेट भएर सुन्ने, अनि सुनेको कुराहरू पनि आफूलाई त्यो पहिला पढेको कुरा ट्याक्कै याद हुन्छ कि। ल, स्क्यानर एउटा इनपुट डिभाइस हो। स्क्यानर के हो त?
इनपुट डिभाइस हो।
एउटा इनपुट डिभाइस हो जसले के काम गर्छ?
पाठ्य सामग्री कम्प्युटरमा भण्डारण गर्ने काम गरिन्छ।
हो, कागजमा छापिएका कुनै चित्र वा पाठ्य सामग्रीहरूलाई डिजिटाइज गरी, सुन है, डिजिटाइज गरी कम्प्युटरमा भण्डारण गर्ने काम गरिन्छ, हैन? यसलाई चाहिँ हामीले स्क्यानर भनिन्छ। हामीले फरक लेख्ने बेला यसरी लेख्न सकिन्छ। अब नेक्स्ट ख नम्बरमा के के छ भने सर्च इन्जिन र वेबसाइट।
स्क्यानर एउटा
वेबसाइट।
सर्च इन्जिन र वेबसाइट बिच फरक। अब सर्च इन्जिन तिमीहरूलाई थाहा छँदैछ, तिमीहरूले पढेकै कुरा हो, तिमीहरूलाई कण्ठ भएकै कुरा हो।
हजुर, डब्लु
के होला त? हामी यो त रिभिजन क्लास छ, त्यही भएर मैले फास्ट लगिरहेको छु, होइन? त्यही भएर सर्च इन्जिन के होला त?
एउटा सूचना खोजी गर्ने एउटा सञ्चार प्रोग्रामलाई सर्च इन्जिन भनिन्छ।
हो। अनि वेबसाइट भनेको?
वेबसाइटहरूमा होस्ट गरिएका वेब पेज सङ्कलन वेब पेज सङ्कलनलाई वेबसाइट भनिन्छ।
वेब पेज सङ्कलन गरिएका
हो।
केन्द्रीय।
ल, सर्च इन्जिन भन्ने बित्तिकै यो सूचना खोजी गर्ने एउटा सञ्चार प्रोग्राम हो, एउटा प्रोग्राम हो के। जस्तै सर्च इन्जिनको उदाहरणहरू के के हो भन त ल मलाई।
सर्च इन्जिनको उदाहरण गुगल, याहु,
सर्च इन्जिनका उदाहरणहरू हो गुगल,
याहु, क्रोम।
क्रोम, यिनीहरू हो है। ल ठिक छ, कुनै बेला इक्जाम्पल पनि सोध्न सकिन्छ। अनि सर्च इन्जिन एउटा सूचना अथवा नयाँ नवीनतम कुराहरू खोज गर्ने एउटा सञ्चार, एउटा प्रोग्राम हो, जसलाई सर्च इन्जिन भनिन्छ। कुनै पनि विषयमा जानकारी प्राप्त गर्न उक्त विशेषसँग सम्बन्धित वेबसाइटको ठेगानामा पाउन सर्च इन्जिनको प्रयोग गरिन्छ। भने वेबसाइट के होला? वेबसाइट भनेको यो
सङ्कलन गर्ने वेब पेज।
वेब पेजहरू सङ्कलन गरिएको।
वेब पेजहरूको सङ्कलन गर्ने एउटा केन्द्रीय संस्था हो, केन्द्रीय संस्था अरे के वेब पेज भनेको है। अनि विभिन्न संस्था सम्बन्धी जानकारी वा सूचना पाउन वेबसाइटको प्रयोग गरिन्छ।
वेबसाइटको प्रयोग गरिन्छ।
वेबसाइट बनाइन्छ नि त होइन। अब कुनै संस्था जस्तो अब हाम्रो विद्यालयको नाम के हो रे साँच्ची?
प्रसिद्ध मावि।
फेरि मेरो कक्षा 8 का भाइ बहिनीहरूलाई फेरि स्कुलको नाम भन्न सकेन भने के काम हो होइन?
ए
कुनै ठाउँमा त्यस्तो भेट्या छ होइन? जस्तै हाम्रो विद्यालयको बारेमा अरूलाई जानकारी पाउनको लागि के चाहिन्छ त? वेबसाइट खोल्नु पऱ्यो परेन विद्यालयको, होइन?
वेबसाइट।
अनि अरू विद्यालयको अथवा अरू सङ्घ संस्थाको बारेमा हामीले जानकारी लिनको लागि त्यो संस्थाको वेब पेज चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
हो, त्यही भएर यो चाहिँ के हो त? विभिन्न सङ्घ संस्था अथवा जानकारी हरू चाहिँ सूचना पाउनको लागि चाहिँ प्रयोग गरिन्छ यो वेबसाइट है। त्यसरी सम्झिनु पर्यो। अनि त्यसपछि हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। नेक्स्ट क्वेसन हाम्रो गमा भर्चुअल वास्तविकता र कृत्रिम बुद्धिमत्ता। भर्चुअल वास्तविकता र कृत्रिम बुद्धिमत्ताको बारेमा हामी छलफल गर्छौँ। भर्चुअल वास्तविकता र कृत्रिम बुद्धिमत्ता बीच फरक।
भर्चुअल वास्तविकता कृत्रिम वातावरण विकास गर्ने
भर्चुअल वास्तविकता कृत्रिम वातावरण विकास गर्ने एउटा कम्प्युटर प्रविधि हो।
विकास गर्ने
ध्यान दिने है, भर्चुअल वास्तविकता एउटा कृत्रिम वातावरण विकास गर्ने कम्प्युटर प्रविधि हो। अनि भर्चुअल वास्तविकतालाई शिक्षा, खेलकुद, स्वास्थ्य, चिकित्सकहरूमा
शिक्षा, स्वास्थ्य, खेलकुद, चिकित्सा आदि क्षेत्रमा प्रयोग गरिन्छ।
चाहिँ प्रयोग गरिन्छ होइन।
भर्चुअल वास्तविकता विभिन्न क्षेत्रमा प्रयोग गरिन्छ। हामीले थुप्रै लेखेको छ नि त होइन, नोट गराइसकेको छ। अनि अहिले हामी सरसर्ती गइरहेको छु। शिक्षा क्षेत्रमा प्रयोग गरिन्छ, खेलकुद क्षेत्रमा प्रयोग गरिन्छ, अनि चिकित्साहरूमा प्रयोग गरिन्छ, स्वास्थ्य क्षेत्रमा प्रयोग गरिन्छ होइन भर्चुअल वास्तविकता। अब कृत्रिम बुद्धिमत्ता चाहिँ केमा प्रयोग गरिन्छ होला त?
एउटा प्रविधि हो। कृत्रिम बुद्धिमत्ता एउटा प्रविधि हो।
यो के हो? एउटा कृत्रिम बुद्धिमत्ता एउटा प्रविधि हो, नवीनतम प्रविधि हो।
प्रविधि हो।
अथवा कृत्रिम बुद्धिमत्ताले चाहिँ खगोल विज्ञान, स्वास्थ्य क्षेत्र, सामाजिक मिडिया आदि क्षेत्रमा यो प्रयोग गरिन्छ है त।
सामाजिक मिडिया, स्वास्थ्य सेवा आदि क्षेत्रमा प्रयोग गरिन्छ।
यस्तो कुराहरूमा चाहिँ प्रयोग गरिन्छ कृत्रिम बुद्धिमत्ता। एआई हो यो भनेको। एआईको पुरा रूप के हो अरे? हो, आर्टिफिसियल इन्टेलिजेन्स। यस्तो कुराहरू सोध्छ, पुरा रूप पनि सोध्न सक्छ। अब हामी कम्प्युटर आचार संहिता र साइबर कानुन, यो पनि एकदम इम्पोर्टेन्ट छ। यो सोधेको छ है बियालीमा, बियाली त्यो सेटहरूमा यो क्वेसन भेट्न सकिन्छ। कम्प्युटर आचार संहिता र साइबर कानुनको बारेमा हामी छलफल गर्छौँ। कम्प्युटर आचार संहिता, कम्प्युटर आचार संहिता भनेको कम्प्युटर प्रविधिको प्रयोग गरी प्रविधि सम्बन्धी नीति नियम पालना गर्नु हो।
कम्प्युटर प्रविधिको प्रयोग गर्न। कम्प्युटर
जस्तै कम्प्युटरले गोपनीयता भङ्ग गर्नु होइन त।
गोपनीयता भङ्ग गर्नु।
अनि त्यसपछि साइबर कानुन
हो। इन्टरनेटको तत्त्व जस्तै कम्प्युटर, सफ्टवेयर, हार्डवेयर र सूचना प्रणालीसँग सम्बन्धित कानुनलाई साइबर कानुन भनिन्छ।
हो।
जस्तै कम्प्युटरको गोपनीयता भङ्ग गरे सजाय पाउनु।
ल, साइबर कानुन भनेको इन्टरनेटका तत्त्व जस्तै कम्प्युटर, सफ्टवेयर, हार्डवेयर, सूचना प्रणालीसँग सम्बन्धित कानुनको क्षेत्र साइबर कानुन हो। क्षेत्रलाई चाहिँ साइबर कानुन भनिन्छ। जस्तै कम्प्युटरको गोपनीयता भङ्ग गरेमा सजाय पाउनु भन्ने कुराहरू छ।
भङ्ग सजाय पाउनु।
अनि त्यसपछि रोबोटिक्स र मानव, रोबोटिक मानव र मानव बिच फरक। रोबोटिक भनेको चाहिँ, रोबोटिक मानव भनेको चाहिँ रोबोटिक मानवमा मेसिनहरू जडान गरिएको हुन्छ। ल हेर है, के हो रे? रोबोटिक मानवमा
रोबोटिक मानवमा मेसिनहरू जडान गरिएको हुन्छ।
के को जडान गरिएको हुन्छ? मेसिनको जडान गरिएको हुन्छ।
मेसिन जडान गरिएको।
सम्झिने, मेसिन जडान गरिएको हुन्छ भनेर सम्झिने।
मानवमा
अनि मानवमा चाहिँ के हो त?
कुनै पनि मेसिन जडान
कुनै
मेसिन जडान गरिएको हुँदैन।
गरिएको हुँदैन।
कुनै मेसिन जडान गरिएको हुँदैन। अनि तिमीहरूको अहिले बोल्नको लागि मेसिन प्रयोग गरे हो त?
होइन।
मैले अहिले तिमीहरूलाई पढाउनुको लागि मेसिन प्रयोग गरेको हो?
होइन।
होइन नि, हामी त मानव है। अनि रोबोटिक मानवमा चाहिँ मेसिनको प्रयोग गरिएको हुन्छ।
मानिसको जस्तो
हामीले जस्तै गरी पढाउन सकिन्छ, त्यसले हामीले जस्तै गरी बोल्न सकिन्छ, तर मेसिनको जडान गरिएको हुन्छ। त्यति कुरा थाहा हुनु पर्यो।
रोबोटिक मानवलाई मानिस जस्तो मस्तिष्क
रोबोटिक मानवलाई मानिसले जस्तो मस्तिष्क बनाएका हुन्छन्, जस्तै जस्तै काम गर्छ, त्यो मानिसले जस्तै गरी काम गर्छ कि होइन। अनि मस्तिष्क प्रयोग गरिसके पछाडि अनि मानिसको मस्तिष्क तर यस्तो हुँदैन है।
मानिसको मस्तिष्कमा अरूको जोडिएको हुँदैन।
ल, अब हामी फेरि नेक्स्टमा जान्छौँ। 3 मा तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब हामी के हो, निन्द्रा लाग्यो के हो?
छैन।
अनि मस्तसँग बसेर पढ्ने भाइ बहिनी त यार यसरी त।
मस्त देखाएछ।
ल गीत गाइदेऊ नि त, गीत गाइदेऊ ल।
चल्दैन नि।
निन्द्रा यो एकजनालाई मात्रै निन्द्रा लागेको रहेछ के, अरूलाई निन्द्रा लागेको छ त?
अरूलाई छैन। हामीलाई त रातभरि सुताइदिनु
ल है, ल ठिक छ।
जयन्तीलाई
नाम मैले नाम भनेको छैन नि त, को निदा के थाहा होइन। ल ध्यान दिने है, ध्यान दिने। अब एटिएम कस्तो प्रविधि हो, यसका महत्त्वपूर्ण कार्य लेख्नुहोस्।
एटिएम
जसले ग्राहकलाई पैसा निकाल्न, बिल भुक्तानी गर्न, बिल भुक्तानी गर्न काम गर्छ।
जसले ग्राहकलाई नगद पैसा निकाल्न, नगद निष्पेक्ष गर्न, बिल भुक्तानी गर्न काम गर्छ।
के हो एटिएम कस्तो प्रविधि हो भन्दाखेरि एटिएम एटिएम एक इलेक्ट्रोनिक प्रविधि हो, हैन? इलेक्ट्रोमेकानिकल प्रविधि हो एटिएम भनेको, जसले, सुनै ध्यान दिएर, नबोल है खुस नगर पछाडि, जसले ग्राहकलाई नगद निकाल्ने, नगद निक्षेप गर्ने, बिल भुक्तानी र खाताबाट खातामा नगद स्थानान्तरण गर्ने जस्ता छिटो छरितो र सजिलो स्वचालित रूपमा चाहिँ सेवा प्रदान गर्ने, एउटा कारोबार गर्ने, कारोबार सञ्चालन गर्ने एउटा काम गर्दछ।
नगद पैसा निकाल्न।
केले? एटिएमले। एटिएम देखाएको छ? कस्तो हुन्छ एटिएम?
एटिएम बक्सा जस्तो।
मैले क्लासमा त्यो पढाउने बेला देखाएको जस्तो लागेको थियो एटिएम, होइन?
एटिएम एकदमै सानो हुन्छ है सर।
ल, आइडी कार्ड जस्तै हुन्छ कि, मैले देखाएको थिएँ नि त एटिएम।
एटिएमको ट्याब्लेट।
ल, अब त्यस्तै गरी अब हामी नेक्स्ट फोटोकपी मिसिनका विभिन्न भागहरूको सूची तयार पार्नुहोस् भन्यो भने के के हो?
Control panel, printer, laser printer र कपियर।
प्रिन्टर,
ल, हामीले याद गर्नुपर्छ यस्तो कुराहरू एक्जाममा सोध्छ, चरणगत रूपमा लेखा भनेर सोध्न सकिन्छ है।
Scanner, print,
के छ भने Scanner, सुन है, फोटोकपी मिसिनका विभिन्न भागको सूची निम्न छन् भनेर लेख्ने, सुन है ध्यान दिएर।
control panel. ऊ तिनीहरू गफमा व्यस्त आफ्नै तिनीहरू पुरै जीवनको के के
ए नबोल त। Scanner, printer, document filter, control panel, laser print र कपियर यसको के हो त? फोटोकपी मिसिनका भागहरू।
भागको नामहरू।
यति कुराहरू याद गर्नु पर्यो। अनि त्यसपछि अर्को गमा प्रिन्टर भनेको के हो, यसको काम छोटकरीमा उल्लेख गर्नुहोस् भनेको छ। ध्यान दिएर। प्रिन्टर भनेको के हो भन त, वास्तवमा एकजनाले मात्र भन्नु ल।
हजुर,
प्रिन्टर भनेको के हो?
कागजमा छाप्ने।
प्रिन्टर भन न भन, पुरा पुरा भन्नु पर्यो नि त। प्रिन्टर एक आउटपुट डिभाइस हो। प्रिन्टर एक आउटपुट डिभाइस हो जसले कम्प्युटर वा अन्य उपकरणमा भण्डारण गरिएको इलेक्ट्रोनिक डाटा लिन्छ र हार्ड कपी उत्पन्न गर्छ। यसको मुख्य काम पाठ्य सामग्री र फोटो छाप्ने काम गर्छ। ध्यान दिने, यसको मुख्य काम चाहिँ के हो त? पाठ्य सामग्री छाप्ने काम गर्छ है त। मुख्य काम पाठ्य सामग्री छाप्ने काम गर्छ। याद गर्ने, याद गर्ने। अर्को सर्च इन्जिन। सर्च इन्जिन भनेको के हो? उदाहरणसहित यसको आवश्यकताबारे प्रकाश पार्नुहोस् भनेको छ।
डब्लुडब्लुबाट सूचना खोजी गर्ने सञ्चार प्रणालीलाई
अब
जस्तै जस्तै सर्च इन्जिनको ठुलो आवश्यकता छ, जस्तै कुनै पनि विषयमा जानकारी प्राप्त
सर्च इन्जिन भन्छ, जस्तै गुगल, याहू। पाउन,
ल अब
गर्न।
वेबसाइटको ठेगाना पाउन।
WWW मार्फत सूचना खोजी गर्ने एउटा सञ्चार प्रोग्रामलाई सर्च इन्जिन भनिन्छ। अहिलेको युगमा सर्च इन्जिनको ठुलो आवश्यकता छ। सर्च इन्जिन हामी सबैजनाले प्रयोग गर्छौँ हैन। सर्च इन्जिनहरू जस्तै कुनै पनि विषयमा जानकारी प्राप्त गर्न उक्त विशेष सँग सम्बन्धित वेबसाइटको ठेगाना पाउन सर्च इन्जिनको आवश्यकता पर्छ। कुनै सङ्घ संस्थाको हामीले जानकारी लिनको लागि पनि के गर्नु पर्यो? सर्च इन्जिनको आवश्यकता पर्छ है।
सर्च इन्जिनको प्रयोग।
जस्तै अब हामीले अहिले चुनावको नतिजाहरू आइरहेको छ नि हैन, हो त्यो सर्च गर्नको लागि त्यो त्यत्तिकै आउँछ त हामीले हेर्नु मिल्छ त? कहाँ गएर हामीले सर्च गरेर हेर्न सकिन्छ?
युट्युब,
युट्युबमा सर्च गरेर नयाँ अपडेट दिँदैन नि त, त्यो भिडियो बनाएर हाल्यो भने मात्र त्यो आउँछ। हामी डाइरेक्ट अहिलेको अहिले हेर्न फेसबुकमा पनि त्यो मान्छेले त्यो तानेर हालेको मात्रै हो, आधिकारिक
फेसबुकमा, टिकटकमा,
टिकटकमा, गुगलमा,
हुँदैन। क्रोममा जाने हैन, निर्वाचन आयोगको इलेक्सन कमिसन नेपाल भनेर सर्च गर्ने हैन, त्यहाँबाट डाइरेक्ट हामीले निकाल्न सकिन्छ नि। हो त्यो पनि एउटा सर्च इन्जिन हो नि त। पेज खोजा हो कि सर्च इन्जिनको प्रयोग गरेर भने त्यसरी थाहा पाउनको लागि हामीले सर्च इन्जिनहरू प्रयोग गर्न सकिन्छ। त्यति कुरा याद गर्ने। अब आइएसपीका मुख्य विशेषता लेख्नुहोस् भन्यो भने के लेख्ने होला?
वेब होस्टिङ
हो, ल नम्बर एकमा ध्यान दिएर सुन्ने है।
प्रदान गर्दछ।
नम्बर एकमा आइएसपीले द्रुत गतिको इन्टरनेट सेवा प्रदान गर्छ। के को प्रदान गर्छ? द्रुत गति नेटको इन्टरनेटको सेवा प्रदान गर्छ। दुईमा धेरैजसो आइएसपीले आफ्नो उपभोक्तालाई फिसिङ, मालवेयर जस्ता समस्या विरुद्ध सुविधा प्रदान गर्छ। त्यसै गरी केही आइएसपीले वेब होस्टिङ सेवा पनि प्रदान गर्छन्। अनि अब अर्को क्वेसन, सोसल मिडियाका अवसर र फाइदा उल्लेख गर्नुहोस्।
सोसल मिडियाका अवसर।
सोसल मिडियाका अवसर के हो त भन्दाखेरि जानकारी लिने,
व्यापारिक अवसर,
निःशुल्क व्यापारिक अवसर, सामाजिकरण अवसर, विदेशी भाषा संस्कृतिको अवसरहरू। हामीले यो अवसर यो सोध्न सकिन्छ। यो 2 नम्बरमा पनि सोध्न सकिन्छ। अनि सोसल मिडियाका अवसरहरू नेटवर्किङ, जानकारी, निःशुल्क व्यापारी अवसरहरू, सञ्चालन सामाजिकरण अवसर, विदेशी भाषा संस्कृति अवसरहरू यसको हो भने अब फाइदा चाहिँ के हो त? फाइदा हामीले के गर्न सकिन्छ? यसको फाइदा विभिन्न प्रकारका नयाँ जानकारीहरू प्राप्त गर्न सकिन्छ। अनि आफूलाई भिडियो अर्थात् भिडियो विभिन्न लाइभ भिडियो हेर्न सकिन्छ, भिडियो कल गर्न, अडियो कल पनि गर्न सकिन्छ, फिल्म, गीत, कार्टुन आदि हेर्न सकिन्छ। विभिन्न सोसल मिडियाको प्रयोग गरेर पैसा पनि कमाउन सकिन्छ। यसको फाइदा है, सोसल मिडियाका फाइदा। अब हामी फास्ट जाउँ, अलिक फास्ट जाउँ। साइबर अपराध भनेको के हो? साइबर अपराधका रूप के के हुन् भनेर भनेको छ। अब ध्यान दिने, इलेक्ट्रोनिक माध्यमबाट कसैको प्रतिष्ठामा हानि पुर्याउने, शारीरिक र मानसिक आघात निम्त्याउने व्यक्ति समूह विरुद्ध हुने कुनै पनि अपराधलाई साइबर अपराध भनिन्छ। साइबर अपराधका सामान्य रूपहरू पहिचान चोरी गर्ने, साइबर बुलिङ, ह्याकिङ, मानहानि, साइबर आतङ्कवाद। यो एकदम इम्पोर्टेन्ट छ, यो याद गर्नुपर्छ तिमीहरूले। साइबर अपराधका सामान्य रूपहरू लेख्नुहोस् भनेर सोध्न सक्छ। टु नम्बरमा सोध्छ है, 2 नम्बरको क्वेसन, 2 नम्बर खाली क्वेसनमा सोध्छ पहिचान चोरी गर्ने, साइबर बुलिङ गर्ने, ह्याकिङ गर्ने, मानहानि गर्ने, साइबर आतङ्क, होइन। अब त्यस्तै गरी अब इन्टरनेट सुरक्षाका खतरा र यसबाट बच्ने उपायहरू। इन्टरनेट सुरक्षाका खतरा के के होला त? कम्प्युटर वार्म, ध्यान दिने है, इन्टरनेट सुरक्षाका खतरा कम्प्युटर वार्म, अनि फिसिङ, अनि त्यसपछि स्पाम, अनि त्यसपछि बोटनेट, मालवेयर है, यिनीहरू पर्छ भने यसबाट बच्ने उपायहरू निम्न छन्। यसबाट कसरी बच्न सकिन्छ? यसबाट सुरक्षित ब्राउजर चयन गर्ने, प्रमाणीकरण, इमेल सुरक्षा गर्ने, फायरवालको प्रयोग गर्ने, एन्टिभाइरस सफ्टवेयरको प्रयोग गर्ने, यसरी गर्न सकिन्छ। अब कम्प्युटर आचार संहिता भनेको के हो? कम्प्युटर आचार संहिता छोटोमा है, कम्प्युटर आचार संहिता भनेको कम्प्युटर प्रविधिको प्रयोग गर्दा प्रविधिसँग सम्बन्धित नीति नियमहरू पालना गर्नुलाई कम्प्युटर आचार संहिता भनिन्छ। त्यस्तै गरी कृत्रिम बुद्धिमत्ता भनेको के हो? यसको महत्त्व र महत्त्वपूर्ण उद्देश्य लेख्नुहोस् भनेको छ। कृत्रिम बुद्धिमत्ता एउटा प्रविधि हो जसले मिसिनको प्रयोगबाट बुद्धिमत्ता मानवीय क्षमतालाई बुझेर कार्य गर्न सक्छ। यसको महत्त्वपूर्ण उद्देश्य मानवको दिमागले जसरी काम गर्छ त्यसरी काम गर्नु हो। ल हेर, यसको मुख्य काम के के रहेछ त? मानिसको दिमागले जस्तै गरी त्यसले काम गर्छ। अब रोबोटिक्स भनेको के हो? रोबोटले गर्ने केही महत्त्वपूर्ण कार्य लेख्नुहोस्। रोबोटिक्स कम्प्युटर विज्ञान इन्जिनियरिङको एक अन्तरशाखा हो, जसले मेकानिकल इन्जिनियरिङ, इलेक्ट्रोनिक इन्जिनियरिङ लगायत गणितका क्षेत्रलाई समेत यसले एकीकृत गर्छ, जसलाई रोबोटिक्स भनिन्छ। यसका महत्त्वपूर्ण कार्यहरू निम्न छन्। आगलागी नियन्त्रण गर्न पनि सकिन्छ यसले, आगलागी नियन्त्रण गर्न सकिन्छ। कल कारखानामा मानिससँग काम गर्न र अटोमोबाइल जस्ता साधन बनाउन पनि प्रयोग गरिन्छ। वर्तमान प्रयोग अनलाइनबाट अर्डर गरिएका सामानहरूको डेलिभर गर्न, खतरनाक परिस्थिति जस्तै बाढी, पहिरो, भूकम्पको समयमा विचलित नभई काम गरी तनाव जीवन बचाउन, युद्ध क्षेत्रमा राखिएको विस्फोटक पदार्थहरू निष्क्रिय पार्न पनि यसले मद्दत गर्दछ। ल, यसको काम। अब ठमा भर्चुअल वास्तविकता भनेको के हो, यसका क्षेत्रहरू सरसर्ती जाउँ। भर्चुअल वास्तविकता कृत्रिम वातावरण विकास गर्ने कम्प्युटर हो। वास्तविकतामा मानव चेतना जस्तै दृष्टि नक्कल गरेर कम्प्युटरलाई कृत्रिम संसारमा प्रवेशद्वारका रूपमा सेवा गर्नका लागि डिजाइन गरिएको हुन्छ, जसलाई भर्चुअल वास्तविकता भनिन्छ। यसका क्षेत्रहरू निम्न छन्। शिक्षा क्षेत्रमा, खेलको क्षेत्रमा, मानसिक स्वास्थ्य क्षेत्रमा, फेसनको क्षेत्रमा, वास्तुकलाको क्षेत्रमा यसको प्रयोग गरिन्छ। भने क्लाउड कम्प्युटिङ भनेको के हो, यसका कुनै दुई सेवाहरू लेख्नुहोस् भनेको छ। क्लाउड कम्प्युटिङ भनेको के होला त भन्दाखेरि इन्टरनेटको सहयोगबाट प्रदान गरिने एक प्रकारको कम्प्युटिङ सेवा हो, जसलाई क्लाउड कम्प्युटिङ भनिन्छ। यसका कुनै दुई सेवाहरू निम्न छन्। कम लागत, सुन है, कम लागत ध्यान दिने, कम लागत ग्लोबल स्केल, कम लागत ग्लोबल स्केल। अनि हार्ड कपी, जस्तै अब हार्ड कपीलाई सफ्ट कपीमा रूपान्तरण गर्ने उपकरण कुन हो भन्यो भने स्क्यानर है। ल, अनि समुदायमा आधारित अन्तर्क्रिया, सामग्री साझेदारी र सामूहिक रूपलाई के भनिन्छ भन्यो भने समुदायमा आधारित अन्तर्क्रिया, सामग्री साझेदारी र सहयोगका लागि समर्पित अनलाइन सञ्चार च्यानलको सामूहिक रूपलाई सोसल मिडिया भनिन्छ, सामूहिक सञ्जाल भनिन्छ। ल, आजलाई यति नै गरौँ।